चाहिँ ढुङ्गा प्रहार भइरहेको छ, त्यही घर चाहिँ यही हो, यही 3-4वटा घरमा दृश्यमा देखाइरहेका छौँ।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सानकेनमा अनलाइन टिभी। यति बेला हामी सामाजिक सञ्जालहरूमा एकदमै भाइरल भइरहेको भूतले घरमा ढुङ्गा हानेको झापा भन्ने ठाउँमा आइपुगेका छौँ।
यहाँको केही घरको परिवारसँग कुराकानी गर्नेछौँ र यहाँको स्थानीय कुराकानी गर्नेछौँ। कृपया छवटा घरमध्ये सबैभन्दा धेरै ढुङ्गा प्रहार भएको घरको धनीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अङ्कल स्वागत छ यहाँलाई।
के भन्नु अब के, मेरो नाम सिद्दिक शेख।
तपाईँको नाम? सिद्दिक शेख। तपाईँलाई मैले कार्यक्रमको सुरुवातमै गर्न चाहेँ होइन, जस्तो ढुङ्गा चाहिँ कहिलेदेखि प्रहार भएको यहाँ?
यो आइतबार 8 बजी बेलुकादेखि
आइतबार।
8 बजी बेलुकादेखि लगातार भइरहन्थ्यो कि यस्तो घरिघरि मात्रै?
लगातार 11 बजीसम्म।
11 बजीसम्म।
आइतबार।
तपाईँहरूले कतिखेर थाहा पाउनुभयो ढुङ्गा प्रहार भएको?
यो भात खाने बेलामा 8 बजे
भात खाने बेलामा। कस्तो कस्तो ढुङ्गाहरू प्रहार भएको थियो यहाँ? कस्तो
आएको। अझ हेर्नु ढुङ्गा छ ठुल्ठुलो,
एक केजीको आधी केजीको त्यो ठुलो थियो नि, त्यही ढुङ्गा हो, ठुल्ठुलो ढुङ्गा थियो।
उयो यो ढुङ्गा
अनि
यो
यो सबै ढुङ्गाहरू हो?
यो सबै हो ढुङ्गा।
तपाईँलाई चाहिँ के लाग्छ आफ्नो व्यक्तिगत हिसाबले होइन, यहाँ ढुङ्गा प्रहार अरू कसैले गरिएको हो कि बा भनौँ
गर्मी भयो त।
यो ठेगान चाहिँ मलाई भएन, मान्छे हो
भूत प्रेत नै लागेको जस्तो के लाग्छ तपाईँलाई?
थाहै भएन। अनि
कि भूत हो कि के हो यो थाहा भएन।
मान्छे देखे पो भन्नु, देख्यो भने त भनिहालिन्थ्यो नि, देखेकै छैन।
देखा भए त हुन्थ्यो, समाउनु सकेन, के
उ त्यो मोडल ल्याउनु न।
भने पछाडि के ढुङ्गा मात्रै प्रहार भयो कि अरू केही?
गर्नु। ढुङ्गा मात्रै, ढुङ्गा मात्रै
खालि ढुङ्गा मात्रै, ढुङ्गा अनि अगरबत्तीको त्यो एउटा के भन्छ नि दियो हो, त्यो सामान आयो, फिन्सहरू थुक्का थुक्का आयो।
ल बस्नु न।
ए त्यो फिस आएको छैन,
अनि आयो त नि फिन्सहरू आयो, ढुङ्गा आयो, अनि त्यो दियोहरू आयो, सबै आयो, अगरबत्ती सुद्धा।
जस्तो होइन तपाईँहरूलाई चाहिँ यस्तो यो ढुङ्गाहरू प्रहार भइरहँदाखेरि तपाईँहरू लाग्यो कि लागेन?
हामीले त हेरेको नि,
लागेको छैन,
लाग्नु चाहिँ लागेन।
लागेको छैन।
कस्तो टिनमै मात्रै हान्थ्यो कि भित्र?
टिनमा मात्रै हान्छ, टिनमा मात्रै
टिनमा हान्थ्यो र अनि भुइँमा झर्थ्यो। अनि मान्छे त सबै भित्र हुन्थ्यो नि,
जस्तो यहाँ सुरक्षाकर्मीहरू पनि आउनुभएको थियो,
आएको थियो, आएको थियो,
सबै आएको थियो,
आइरहँदा पनि यहाँ ड्युटी गरिरहँदा पनि ढुङ्गा प्रहार भनिएको हो।
ढुङ्गै हुन्थ्यो, ढुङ्गै हुन्थ्यो।
आएको थियो, आएको थियो। मान्छे आउँदा पनि यहाँ ढुङ्गा झरेको थियो।
सबै ड्युटी गएर यो पनि कसैले भेटाएन।
त्यही सोमबार 8 बजीदेखि 3 बजीसम्म,
आइतबारदेखि पऱ्यो नि त नि, आइतबार बेलुका पऱ्यो, अनि सोमबारदेखि दिन र रात बराबरै।
आइतबार बेलुका पऱ्यो, त्यहाँदेखि सोमबार 3 बजी 8 बजी।
जस्तो अब होइन तपाईँहरू चाहिँ कतिको त्रसित हुनुहुन्छ यसरी ढुङ्गा प्रहार भइरहेको छ, अब थाहा पनि छैन कसले गर्यो भन्ने कुरा होइन,
यो थाहा भएन,
देखिनँ, देख्यो
कतिको
थाहा भएन।
भने कसरी हेर्नु।
डर लागिरहेको छ?
डर त डर लागिहाल्छ नि, केटाकेटी छ सबै, कसैलाई हानिदियो भने सबै के चोट लाग्छ, अरू के हो डर अब।
सानो सानो छ केटाहरू,
जस्तो यो टिनमा भएको सबै ढुङ्गाहरू नै सबै प्रहार भएको?
यो जम्मै हो, यो जम्मै हो, जम्मै कुचेकै छैन, उता हेर्नुहोस् न,
त्यो टिनमा खिचेको छ, यता पनि खिचेको छ, यता पनि खिचेको छ।
सबै कुचेको।
नयाँ टिन सबै खत्तम भइसक्यो।
उता मकैबारीतिर हेर्नु नि, फेरि कसैले लुकेर हान्यो कि?
त्यहाँ पनि खसेको हान्यो,
मकैबारीतिर नि खोजेको छैन।
खोजेको
सबै खसेको, कहीँ भेटिनँ।
जस्तो यहाँको अब यहाँको होइन सामाजिक मान्छेहरूले चाहिँ यहाँको सब पब्लिकहरूले चाहिँ के भन्नुहुन्छ?
भूतैले हानेको त।
अब भयो नि, अब मान्छे भेटिनँ, भेटेन भने अब केही लगानी तगानी के कसैले गरिदियो होला कि, त्यस्तै हो शङ्का छ। अरू के
जस्तो हामीले सुनेअनुसार यहीँको घरको एकजना नातिले चाहिँ ढुङ्गा प्रहार गरेको हो भन्ने कुरा आएको छ नि बाहिर, के हो त्यस्तो?
यो हो कि त्यो के भने यस्तो ढुङ्गा झरेको बेलामा टिपेको थियो कि त्यसलाई देखाउनु लागि देखाएको यो होइन त्यो हानेको यसको त्यो के घरको यो भयो।
नाति चाहिँ को भाइ हो?
यस्तै ढुङ्गा लड्यो नि, लग्यो नि, त्यो देखा गयो, कुदेर गयो केटाकेटी गएर समाएको, देखाएको मात्रै, यो झरेछ अहिले यो ढुङ्गा भनेर।
अनि भाइलाई चाहिँ के लाग्छ, ढुङ्गा टिनले हान्यो भनिरहेको छ नि, के हो? ए ढुङ्गा टिपेको चाहिँ हो।
टिपेको हो यो, टिपेर कुदेर गयो केटाकेटी हो, टिपेर गयो, यो आयो ढुङ्गा भनेर टिपेको।
दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ, कृपया हामीसँग जोडिएर बस्नुहोला। हामी अझै पनि जतिसक्दो हामी सबै कुरा देखाउनेछौँ। हाम्रो यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
यस्तो कहिले देखेको छैन, अनि कहिले देखेको भन्नु कि के, कसरी झऱ्यो, कसरी कसले झाऱ्यो, अब थाहा भएन नि त।
कहिले देखेको छैन भन्नु पनि सक्दैन।
देख्यो भने पो भन्नु पक्रिनु, देखिँदैन।
लु गुरुलाई बन्द गर्न लगाउनु भयो नि।
कस्तो दिउँसो पनि, दिउँसो मात्रै हो कि राति पनि?
दिउँसो पनि हाने, दिउँसो र बेलुका दुईतिर हाने, सबैतिर। 6 बजी पनि, राति पनि, 12 बजी राति पनि, त्यतिखेर पनि।
आज हानेको आज पनि हानेन, हिजो पनि हानेन।
के छ अरे तपाईँको?
हिजो 2 बजे आएको थियो, यस्तै यस्तै आएको थियो
के छ अरे तपाईँको? मुस्लिम।
के भन्नु अब।
चन्दा किन्ने, त्यो दिदी तिन।
हान्यो, त्यहाँदेखि हानेको
जस्तो तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ होइन, पुलिस जस भनौँ सुरक्षाकर्मीहरू भनौँ होइन,
1 बजे 1 बजीतिर हानेको, 3 वटा हानेको।
पुलिसहरू त आइरहेको।
उहाँहरूको चाहिँ भनाइ के छ त, के भन्नुहुन्छ उहाँहरूले?
त्यो पनि टिपिहाल्यो अगाडि झऱ्यो।
अब पुलिसहरू त केही पनि भनेको छैन। अब आयो भने म देखाउने पहरा गर्दैछु, हेर्दैछु, ड्युटी गर्दैछु भन्दैछ।
छैन आज, छैन। हिजो त्यही हान्यो दुईचोटि बालुवाटारतिर, त्यहाँदेखि।
आइरहेको छ पुलिसहरू।